घाउ अलि पुरानो हुन आँटिसकेको छ, फैलिने सम्भावना छ।
अब के गर्नु पर्यो त डाक्टर?
त्यो काटेको मासु राखेको छु, बायोप्सी गर्नुपर्छ। एक महिनापछि रिपोर्ट आउँछ, त्यसपछि कुरा गरौँला। हस् त।
राकेशजी, अब त मेरो रोग निको नहुने भइहाल्यो। भगवान्ले जति दिन राख्छ राख्छ।
रोग भनेको कसलाई लाग्दैन र?
डाक्टरले के भन्यो?
दुई दुई हप्ता बस्यो, सक्दो त गरिदिएकै होला।
ओहो ड्याडी,
प्रचण्ड दाई, अब त अफिस हेर्न थालिसकेका छ प्रतापले।
मलाई त पत्यार लाग्दैन यसले काम गर्छ भनेर।
सिक्दैछ नि प्रचण्डजी।
अब तिम्रो सालीले सिकाइहाल्छ नि यसलाई।
अर्को महिना यसो सायद हेर्न लाउनु पर्यो।
हुन्छ नि।
सपनाको पनि त अस्ति भर्खर अल्सरको अपरेसन भयो नि।
अपरेसन? अल्सरको?
हो, 3 हप्ता भइसक्यो। सायद हेर्न लाउनुहोस्।
हुन्छ।
एमए पास गर्न दिउँ भनेको।
पर्दैन पर्दैन, यहीँबाट पनि त पढ्न मिल्छ नि।
म चाहिँ लुगा फेरेर एकछिन बाहिर पुगेर आउँछु। अनि अङ्कल सपना घरै छ?
छैन, आज धेरै दिनपछि साथी भेटेर आउँछु भनेर बाहिर गएकी छ।
सुन, तँ जा, म ट्याक्सी लिएर जान्छु।
उसो भए घर पुऱ्याउनु पर्दैन?
अँ जा।
म जाउँ?
हेर न, ट्याक्सी कुरेको पाइएकै होइन भने।
प्रताप सेवामा सदा उपस्थित छ, म पुर्याइदिन्छु, जाउँ। एकछिन त्यहाँ रेस्टुरेन्टतिर बसौँ अनि जाउँ।
छिटो घर जाउँ भनेर लागेको।
ट्याक्सीको चिन्ता किन, प्रताप छँदैछ नि, जाउँ हिँड। सपना, तिमी के लिन्छौ?
अँ, म के लिनु?
यस्तो पनि हुन्छ कहीँ? मलाई डबल पेग हुस्की है, एउटा चिकन चिल्ली पनि। तिमी पनि एक पेग हुस्की लिउ न। उसो भए बियर त चल्छ होला।
मलाई मन पर्दैन यस्ता चिजहरू।
उसो भए कोक पनि एउटा लिएर आऊ है। ड्याडीहरू आज आउनुभयो र अङ्कलहरू पनि उतै आज हाम्रो होटलमा छ।
ए, साह्रै नराम्रो बानी छ त्यसको।
हिजो आज अफिस हेर्न थालेको छु, थकाइ लाग्छ, बेलुकी अलिअलि पिएपछि फ्रेस हुन्छ।
तिमी पनि अलिकति पिएर हेर, कति मजा आउँछ।
अँ पिउनु।
धेरै नपिउ न, म हिँडेर गएको भए पनि घर पुगिसक्थेँ। रात परिसक्यो।
आज म निकै खुसी छु, थाहा छ अर्को महिना हाम्रो बिहा रे।
मलाई छिटो घर पुर्याइदेऊ।
अब त हामी श्रीमान श्रीमती, लाइफ भनेको इन्जोय गर्नु। ड्याडीले भन्नुभएको तिमीले मात्र सम्हाल्न सक्छौ रे मलाई। आज म बेसकन पिउन चाहन्छु, तिमी मलाई सम्हाल, हेरौँ सक्छौ कि सक्दिनौ।
तिमीलाई रक्सी लाग्दै आइरहेछ, अब के गरेर मोटरसाइकल चलाउँछु?
चिन्ता नलिऊ डार्लिङ, लाग्ने चिज लाग्छ। तिमी बस्दै गर, म घरमा फोन गरेर आउँछु।
किन फोन गर्ने?
अब आज हामी फर्किनौँ भनेर।
होइन, मलाई फर्किनु छ।
अर्को महिनामा त हामी श्रीमान श्रीमती हो। अब एउटा रुम पनि बुक गर्छु। आज यही होटलमा रात बिताउनु पर्छ।
Thank you for watching.